निर्मलजी, यहाँलाई धेरै धेरै स्वागत छ अन the स्पटमा।
Thank you so much. On the spot हेरेर बस्नुहुने सम्पूर्ण युट्युब भ्युवर्स, स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक नमस्कार।
आज एउटा बिल्कुलै राम्रो कामको लागि हामी सबै पत्रकारहरू भेला, कलाकार भेला भएको छौँ। तपाईँहरूकै साथी, तपाईँहरूकै सहपाठी, तपाईँहरूकै पेसामा संलग्न भएका दुई राष्ट्रका उदाहरणीय नागरिक भन्न रुचाउँछु म, धुर्मुस सुन्तली, होइन? उहाँहरूको कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा, कलाकार भन्दा पनि?
म अब प्रत्यक्ष रूपमा नै उहाँहरूसँग इन्भल्भ छु। उहाँहरूको जुन किसिमको जोस जाँगर र जुन किसिमको राष्ट्रप्रतिको उहाँहरूको जुन सोच छ, त्यो सोचको त तपाईँको म नतमस्तक नै छु। त्यसले गर्दाखेरि मैले सुरुको दिनबाट चाहिँ उहाँहरूलाई मेरो रिसोर्सेसबाट हुने किसिमका सहयोगहरूमा म पनि इन्भल्भ भइरहेको छु र एउटा सच्चा नेपाली नागरिक को परिचय दिनुभएको छ उहाँले। कलाकार त सबैजना कलाकार छौँ, हामी पनि कलाकारै हौँ, तर जुन किसिमको कलाकारितालाई नै विश्वमाझ नेपालको कलाकारिता भनेर एउटा टाउको ठाडो पारेर हुने स्थितिको सिर्जना गरिदिनु भएको छ र उहाँहरू साँच्चैकै एउटा मन र मुटु र जाँगर, त्यो तिनै चिजको चाहिँ एउटा बलियो उदाहरणको रूपमा लिएको छु मैले। र हामीलाई एउटा कलाकार भनेर आजको दिनमा नेपाली कलाकार हौँ भनेर भन्न पाउने एक किसिमको गर्व चाहिँ उहाँहरूबाट नै प्राप्त भएको छ। मलाई पनि केही समय अगाडि यो क्षेत्र नै चित्त नबुझेर मलाई काम गर्न इच्छा नै थिएन, तर यो जुन धुर्मुस सुन्तलीको जुन किसिमको चर्चा, उनीहरूको कामको चाहिँ प्रशंसा र जुन किसिमको उनीहरूले राष्ट्रप्रति देशप्रति उनीहरूले देखाएको सद्भाव र उनीहरूको लगनशीलता देखेपछिबाट मलाई पनि एक किसिमको ऊर्जा आयो र म पनि लागिरहेको छु। मेरो पनि साइडबाट मैले पनि सानो सानो कामहरू गरिरहेको छु र अवेरनेसवाला प्रोग्रामहरूमा इन्भल्भ छु। र हामी कलाकार राष्ट्रका गहना भनेर सारा जनताले हामीलाई जुन दिएको नाम छ, जुन पपुलारिटी छ, जनताले स्वीकारेर जनताले चित्त बुझाइदिएर हामीलाई त्यो स्थान दिनुभयो भनेदेखि हाम्रो पनि दायित्व हुन्छ कि ती जनताहरूको लागि के गर्नु। सबैको हिम्मत, सबैको आँट धुर्मुस सुन्तली जस्तो त पक्कै पनि हुँदैन, तर सबै कलाकारहरूले एउटा नाम पाउनु भएको छ, दाम पाउनु भएको छ, संसारभरि घुम्ने अवसर पाउनु भएको छ। केही समय चाहिँ राष्ट्रप्रति पनि दिनुपर्छ भन्ने मेरो सोच हो।
व्यक्तिगत तौरबाट तपाईँहरू उहाँलाई एउटा आशीर्वाद दिएर विभिन्न उहाँलाई कलाकारी क्षेत्रमा लगाउनु भएको छ तपाईँहरूले, होइन? व्यक्तिगत रूपमा सीताराम कटेल वा कुञ्जनाजीहरू कस्तो हुनुहुँदो रहेछ?
दुवै असाध्यै रमाइला, असाध्यै हँसमुख, असाध्यै आफ्नो बारेमा बाहेक अरूको बारेमा कहिले कुरा नगर्ने, चिन्तनशील, अभिनयमा त कुरै भएन, सारा संसार उहाँहरूको फ्यान छ र म आफै पनि फ्यान हो उहाँको। मभन्दा धेरै जुनियर हुन्, धेरै पछि आउनुभएको कलाकारितामा, तर मैले चाहिँ उहाँहरूमा जुन किसिमको व्यक्तिगत उहाँहरूको अब यो स्थानमा पुग्नुको लागि एउटा आचरण एटिच्युड पनि काउन्ट हुन्छ र उहाँहरूमा त्यो एटिच्युड कहिले पनि छैन कि म धुर्मुस सुन्तली हुँ र मैले यो जहिले पनि समान सरल सामान्य जसको कार्यक्रममा पनि गइदिनुहुन्छ, जसको बोला ठाउँमा पनि गइदिनुहुन्छ, मैले एउटा सामान्य सरल व्यक्तित्वको रूपमा लिएको छु।
अब दाइलाई मैले दाइको क्यारेक्टरमा जान चाहन्छु। तितो सत्यमा गैँडा भन्ने एउटा पात्रले धेरैजनाको मनलाई प्रफुल्लित बनाउने काम गर्यो। एक्चुअली यो नाम कसले राख्यो? कि तपाईँ आफैले राख्नुभयो कि डिरेक्टर साहबले राख्नुभयो कि यो कसरी समय अहिले अघि सोद्धाखेरि नि हाम्रो माझ गैँडाजी पनि हुनुहुन्छ भने निर्मल गैँडा भनेर, होइन?
मलाई मेरो कलाकारिताको एउटा माइलस्टोन थियो तितो सत्य। तितो सत्य आजभन्दा 15 वर्ष अगाडि सुरु भयो र स्क्रिप्टमा गैँडा भन्नुपर्छ भन्ने हिसाबले होइन कि भन्दा भन्दै मेरो मोटो अहिलेभन्दा म 14 किलो वेट बढी थिएँ र त्यो बेलामा चाहिँ मेरो मोटोपनलाई मैले दिपकजीलाई दुःख दिइरहने, दिपकजीले मलाई दुःख दिइरहने खालको क्यारेक्टर भयो हुनाले मैले उहाँलाई गाली गरेर कोठाबाट बाहिर आएपछि अरू समकालीन अफिसका कर्मचारीहरूलाई मलाई गैँडाले दुःख दियो, यो साला सुँगुर हात्ती गैँडा के के मुखबाट निक्लेको हो, त्यो गैँडा चाहिँ ठ्याक्कै ठाउँमा परेछ क्यारे, त्यो गैँडा नाम एकदम लोकप्रिय भयो। सुरुको दिनमा के नमजा लागेको थियो मलाई पनि, तर पछि संसारभरि मलाई यो नामले चिन्नुभयो र अहिले हाल म तौल घटाएर मेरो अर्को सिरियल 10 to 5 AP1मा म 10 to 5 भन्ने सिरियल गरिरहेको छु अहिले। आज हिजो 9 एपिसोड हिजो चाहिँ अनएयर भयो। तपाईँले युट्युबमा 10 to 5 office comedy भनेर सर्च गर्नु हो भने 9 भाग हेर्न पाउनुहुन्छ। मैले अहिले चाहिँ हाल त्यो गैँडा भन्ने नामलाई राजीनामा दिएर तौर घटाएर त्यो गैँडा भन्ने नामलाई चाहिँ बाट चाहिँ अलिकति अलग एउटा केही परिचय बनाउँछु भनेर लागेको छु।
हामीले सुनेको थियौँ तपाईँ अलिकति फरक क्षेत्र अथवा बिजनेस सेक्टरमा पनि हुनुहुन्छ। यो कलाकारिताको क्षेत्रमा चाहिँ के देखेर होमिनु भयो? किनकि एउटा बिजनेस गरिराखेको मान्छे, एउटा फ्यामिलीसँग रहिराखेको मान्छे, एउटा एकाग्रता हुन्छ नि एउटा कलाकारितामा, जबकि त्यति बेला हामी यदि हेर्छौँ भने कलाकारमा लाग्दाखेरि त्यो टाइम लसकै कुरा आउँछ। तर तपाईँले आज भनौँ न करियर एज अ डाइरेक्सन रूपमा विभिन्न तरिकाले तपाईँले तपाईँ आइराख्नु भएको छ होइन, यो लाग्नु कारण के थियो?
सबभन्दा पहिलो त एउटा पब्लिकले मलाई चिनोस्। मैले बम्बईमा सुटिङ हेरेको छु धेरै कलाकारहरूको। म पढ्ने बेलामा त्यहाँ कलाकारहरूले अटोग्राफ लिएको, फोटोग्राफ लिएको, उनीहरूलाई सेक्युरिटी, उनीहरूलाई हेर्न भिड देखेर लोभिया हो म होइन। म 21 वर्षको उमेरमा सबभन्दा पहिले म मुर्गा भएर, मलाई मुर्गा बनाइएर ल्याएर मैले चलचित्र निर्माणमा लागेँ र मैले झन्डै 8-9 वटा चलचित्र पनि निर्माण गरेँ। तीर्थ सत्यको अलाहाबाद दीपकजीसँग 6 एकान 6 वडा नम्बर 6 छक्का पन्जासम्म म उहाँहरूसँग सँगै काम गरेको थिएँ र छक्का पन्जा 2मा आएर चाहिँ म आबद्ध छैन। छक्का पन्जा 2बाट आएर चाहिँ म आफै पनि डाइरेक्सन गर्छु, म्युजिक भिडियो बनाउँछु, एडहरू, धेरै एडहरू बनाउँछु। मलाई चाहिँ यो फिल्डबाट मैले कमाएर मेरो घर चलाउने या मेरो करियर बनाउने भन्दा पनि यो कलाकारिता मेरो रहर हो, मेरो प्यासन हो। त्यसले गर्दाखेरि म यसमा रमाइरहेको छु र अनेस्ट भएर काम गर्छु र कसैलाई आश्वासन दिएर या कसैलाई मुर्गा बनाएर काम गर्ने मेरो सोच होइन। सामान्य रूपले काम गर्छु र धेरै हिट हुने मेरो दौड होइन, शारीरिक रूपमा मानसिक रूपले फिट हुने मेरो लक्ष्य हो।
जस्तै अहिले पनि भनौँ न कतिजना अभिभावकहरूले चाहिँ के सोच्नुहुन्छ, मेरो छोराछोरीलाई डक्टर बनाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ, एउटा ब्याङ्कर बनाउनुपर्छ भनेर सोच्नुहुन्छ होइन। तपाईँको विचारमा कहिलेबाट चाहिँ मनस्थिति आउँछ कि मेरो छोराछोरीलाई कलाकार बनाउनुपर्छ भने? यो मनस्थिति के पैदा भइसकेको छ कि छैन वा गर्नु हुनुपर्छ जस्तो लाग्छ?
अब होइन, 10 वर्ष अरू नेपालमा मैले त्यो स्थिति देखाएको छैन, अर्को 10 वर्षसम्म त्यो स्थिति छैन। किनभने तपाईँको चाहिँ सबैजना मान्छेहरू राजेश हमाल बन्न सक्दैन, म हरिवंश मदन कृष्ण बन्न सक्दैन। नेपालमा तपाईँले हेर्नुभयो भने विगतका सुपरस्टारहरू 3 वर्ष 4 वर्ष सुपरस्टार भएका कलाकारहरू विदेशीका छन्, यहीँ नै सामान्य जीवन बिताइरहेछन्। स्टारडम भन्ने कुरो जीवनकालभरिको लागि अमिताभ बच्चन सबै हुन सक्दैनन्। त्यसले गर्दाखेरि यो प्यासन रहरलाई पनि कन्टिन्यू लगेर आफ्नो व्यवसाय, आफ्नो घर, आफ्नो स्टडीलाई पनि कन्टिन्यू गर्नुपर्ने देखिन्छ मैले। र अबको मैले अहिले लिगल 5-7 वर्ष यता मैले यसलाई पेसा बनाएर मेरो जीवन यसैबाट चल्छ भन्ने खालको केही मैले कतै केही साइसुई नै देखाएको छैन।
जिन्दगीलाई अहिले तपाईँले यत्रो समयदेखि हेर्नु भएको छ, जिन्दगी के रहेछ?
हजुर, अब जिन्दगी अब हेर्छु, धेरै इन्टरभ्यू हेर्छु, जीवन के हो भन्दा सङ्घर्ष भनेर हुन्छ। जिन्दगी मेरो बुझाइमा जीवन के हो भने तपाईँको बुझाइको जीवनको परिभाषा एउटा होला, मेरो परिभाषा एउटा हुन्छ। हरेकको जीवनको परिभाषा एउटै हुँदैन। त्यहाँ चाहिँ हरेक मान्छेको जवाब जीवन के हो त भन्दाखेरि सङ्घर्ष भन्ने देख्छु। सङ्घर्ष त हरेक मान्छेको जीवनमा सङ्घर्ष भइ नै हाल्छ, तर पनि मेरो बुझाइमा चाहिँ के हो भनेदेखि जीवन एउटा प्रक्रिया हो, सिस्टम हो। तपाईँ बिहान उठ्नुहुन्छ, खानुहुन्छ, वर्कआउट गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, काम गर्नुहुन्छ, परिवारको खुसी, समाजमा लागि, समाजको लागि, देशको लागि थोरै गर्ने चेष्टा, एउटा सामान्य हिसाबले सबैलाई रिझाएर राख्न सक्नुभयो भने त्यसलाई म सफल जीवन मान्छु होइन। अब पैसै कमाउन दौडिने जीवन पनि हुन्छ, पैसाको लागि सबलाई लात मार्दै हिँड्ने जीवन पनि हुन्छ। जीवनको परिभाषा यही नै हो भनेर दिन सक्दिनँ।
नेपालमा विशेष गरी तपाईँहरू जस्तो एउटा कहिले कहिले लगानीकर्ता भएर पनि आउनुहुन्छ विभिन्न नयाँ कार्य मार्फत, नयाँ प्रड्युसर्सहरूको जन्मिनु कतिको आवश्यक छ? किनभने हामीले केही समय सुनेको थियौँ सुनिल मानन्धर जो निकै नेपालको चर्चित डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले भन्नुभएको छ 90% मुभीमा चाहिँ प्रफिटै नहुने जस्तो छ। तर जुन हिसाबले छक्का पन्जाले एउटा नेपालको एउटा हिस्ट्रीमा एउटा राम्रो बक्स अफिसको एउटा नाम लेख्न पुग्यो होइन, तपाईँको विचारमा तपाईँ एउटा डिरेक्टर पनि हुनुहुन्छ होइन, एउटा हरेक चिजका सरसल्लाह लिइरहन्छ, के छ नेपाली म्युजिक इन्डस्ट्रीमा जसमा चाहिँ लगानी गर्नुपर्छ भने यसमा के छ? किनकि लगानी डुबिराखेको अवस्थामा लगानी गर्नुपर्छ भनेर कसरी चाहिँ प्रोत्साहन गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, हामी 4 आना जग्गा जब कहीँ किन्न जान्छौँ भनेदेखि त्यसको बाटो छ कि छैन, बत्तीको लाइनको बत्तीको पोल कहाँ छ, ढल निकाल के छ, लोकालिटी के छ, वास्तु के छ, हरेक चिज देखाएर माटो ज्योतिषका लगाएर देखाएर अनेक चिज गर्छौँ। सिनेमामा चाहिँ झ्याम्म लाएर त्यो 4 आना होइन, तपाईँको चाहिँ 1 रुपियाँ जग्गा किन्ने पैसा लगाएर फसाउँछन् कि। जसरी जग्गा किन्ने बेलामा मान्छेले चौतर्फी ध्यान पुऱ्याउँछन्, सिनेमामा पनि ध्यान पुऱ्याउनु जरुरी हुन्छ। सिनेमा मेकिङ भनेको सबै फिल्म छक्का पन्जा हुँदैन, कुनै फिल्म लट्री पर्छ। त्यस कारण चाहिँ तपाईँले भनेको कुरा सही हो। देशमा 90% सिनेमा डुबेकै छन्, डुब्ने अवस्थामै छन्। त्यसले गर्दाखेरि सिनेमा बनाउने सबैजना आउनु, सिनेमा बनाउनु, तर सिनेमाको बारेमा देशमा कतिवटा सिनेमा हल छ, सिनेमाको सेल्स के हो, नचल्दाखेरि के अवस्था हुन्छ, चल्दाखेरि कति आउँछ, बजारमा तपाईँको चाहिँ 18 करोड, 20 करोड, 10 करोड भन्छन्, त्यो आएको मिडियामा आएको न्युजहरूको प्रोड्युसरको हातमा कति पर्छ? किनभने तपाईँले यदि एउटा चलचित्रले 3 करोड रुपियाँ दाम तपाईँको चाहिँ कमाइ गर्यो भनेर न्युजमा पढ्नुभयो भने त्यसको 3 करोडको तपाईँको 30% पनि पूर्व निर्माताको हातमा पर्दैन। यो यथार्थ कुरो पनि आउने निर्माताले बुझ्नु जरुरी छ, किनभने त्यो 3 करोडको व्यापार भनेको त्यसको 30% पनि आउँदैन। त्यसले गर्दाखेरि यो सबै कुरो अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, चलचित्र विकास बोर्ड जानुहोस्, फिल्म एक्सपर्टहरूलाई भेटेर सिनेमाको बारेमा पूर्ण ज्ञान लिएर चलचित्र बनाउन आउनुहोस्। यहाँहरूलाई सब जहिले पनि स्वागत छ।
अहिले पछिल्लो समयमा अलिकति भनौँ न अब वेबसाइटहरू धेरै भएर हो कि प्रड्युसरहरू धेरै पैसावाल भएर हो कि हामीले देख्छौँ तपाईँको कुनै कलाकारलाई अनुबन्ध 12 लाखमा अनुबन्धित गर्ने, 20 लाखमा अनुबन्धित गर्ने, 10 लाखमा गर्ने, के यो साँचो कुरा हो? यो गरेकै हुन्छ त? के हो यो तपाईँको विचार हो? किनकि तपाईँहरू त एकदम अनुभवी हुनुहुन्छ यस्तो चिजमा।
मैले त तपाईँको चाहिँ 2.5-3 लाखभन्दा बढीको कलाकारलाई अनुबन्ध गर्न सकेको छैन। मेरो तपाईँको चाहिँ त्यो 12 लाख 15 लाख रुपियाँ तिरेर अभिनय गराउने त्यो औकातको निर्माता पनि परिनँ म, होइन। तपाईँको सिनेमा नचल्दाखेरि एउटा समग्र चलचित्रले अल नेपालबाट 5 लाख 7 लाख रुपियाँ उठाउँदैन, कसरी तिर्ने 12 लाख 15 लाख 20 लाख कलाकारलाई? यदि सिनेमा नचल्दा पनि प्रड्युसर ब्रेक इभनमा मात्र हुन्छ, निर्माताको एउटा लगानी मात्र पनि सेभ हुन्छ भने पैसा तिर्न मजा आउँछ। तर अब सिनेमाको अवस्था कस्तो छ भने तपाईँको चाहिँ सिनेमा यदि तपाईँको सुपर फ्लप भयो भने अल नेपालबाट तपाईँको हातमा 5 लाख पनि आउँदैन। कुनै कुनै बेला त तपाईँले हलमा उल्टो पैसा तिरेर आफ्नो सामान लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म त्यो 12-15 लाख कलाकारसँग काम गर्न असमर्थ छु। म एभरेज कलाकारसँग काम गरे हुनाले चाहिँ अब अरूले कति दिएछ मलाई थाहा छैन।
तपाईँ यति सक्सेसफुल हुनुको कारण के हो? तपाईँको मन्त्र सूत्र के हो?
सक्सेसफुल के अर्थमा भन्ने चाहिँ मैले बुझिनँ, किन म तपाईँको
सक्सेस अथवा कलाकारितामा वा बिजनेसमा?
म कोहीसँग कामको अपेक्षा गर्दिनँ, कुनै डाइरेक्टरले फिल्म खेलाउला भन्ने अपेक्षा छैन, कुनै प्रड्युसरले मलाई डाइरेक्टर लिएला भन्ने अपेक्षा छैन, कसैले हानि नोक्सानी म गर्दिनँ। र म तपाईँको चाहिँ सेकुवा कर्नरमा बेलुका राति दारू खाएर बस्दिनँ र म आफूमा रमाउँछु, त्यसले गर्दाखेरि मेरो आफ्नै दुनियाँ छ, त्यसले गर्दाखेरि म खुसी छु एकदम।
तपाईँको आगामी प्रोजेक्टहरू के कस्ता छन्?
मेरो अब अहिले 10 to 5 भन्ने अघि भनिहालेँ, AP1 नेपालको फर्स्ट HD टेलिभिजनबाट 10 to 5 भन्ने सिरियल आउँदैछ, जुन तपाईँले युट्युबमा सर्च गरेर र AP1 television को 10 to 5 office comedy serial हेर्न सक्नुहुन्छ, जहाँ तीर्थ सत्यका पुराना सबै कलाकारहरूको एउटा हाम्रो अलि अलग किसिमको कमेडी छ र मेरो चलचित्र दुईवटा चलचित्रको स्क्रिप्ट भइरहेछ।
हजुर।
सम्भवतः दसैँको लगत्तै म सिनेमाको छायाङ्कनमा जान्छु।
निर्मलजी, यहाँलाई धेरै धेरै बधाई होइन, शुभकामना पनि। यति तपाईँको आफ्नो सानो छोटो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. र यहाँहरूलाई पनि चाहिँ एकदमै यहाँहरूको जीवन मङ्गल होस्, शुभ होस् भन्न चाहन्छु।
जाँदा जाँदै एउटा सानो एक्ट गरिदिनुहोस् न, तपाईँलाई मनपर्ने एउटा डायलग्स।
तितो सत्यकोमा मेरो एउटा हिट थियो कविता शीर्षक, त्यो कविता कवि सम्मेलनमा चाहिँ दिपकजी र म चाहिँ नक्कली कवि, रियल कविहरूलाई चाहिँ हामी त्यसलाई पछि पार्नलाई एउटा कविता चोरेर ल्याउँछ।
हजुर।
सानो त्यो मेरो हाइकु कविता थियो, मेरो दुई थोपा आँसु तप्प तप्प सिद्धि कविता।
Okay, thank you so much.